बिहानै आयो निकै दुखद खबर। नेपाली कांग्रेसका महामन्त्री सहित 6 जना चढेको गाडी दुर्घटना भयो। नेपाली कांग्रेसको ठुलै खम्बा ढल्यो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह हरेक साँझ भाङ र धतुरोमा लट्ठ भएको भन्दै पक्राउ गर्न माग। रासोपामा बढ्दैछन् निष्क्रिय नेताहरू। रवि लामिछानेको मुद्दामा के होला त, यसको पुरा जानकारी। बंगालको खाडीको प्रभाव यी प्रदेशमा वर्षा र हावाहुरीको चेतावनी। घरायसी ग्राहकलाई कुनै प्रकारको लोड सेडिङ हुँदैन, विद्युत प्राधिकरणको जिकिर। बंगालको खाडीबाट जलवायुक्त हावा भित्रिँदै यी प्रदेशमा वर्षा र हावाहुरीको सम्भावना। सांसद योगेश एसियाली फोरम अफ पार्लियामेन्टको युवा समिति अध्यक्षमा निर्वाचित। मानव बेजबे खान अभियुक्त हतकडी सहित फरार। रविन्द्र र दुर्गालाई थप 7 दिन हिरासतमा राख्न अनुमति। प्रहरीले दियो लाठी र लात्ती, शिक्षकहरूले कुरिरहेका थिए। 9 बुँदामा सरकारको प्रतिबद्धता। राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र र दुर्गा परसाईलाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। दुई आयोगको पदाधिकारी सिफारिसका लागि अध्यक्ष र सदस्यको सर्टलिस्ट को को परे त? पोखरा विश्वविद्यालयको रजिस्टर सहप्राध्यापक थापा नियुक्त। राखेर सडकमा उत्रिएका शिक्षक र प्रहरीबीच भयो झडप। हावाहुरीले घरको छाना उडायो। खेबाङमा यस्तो भयो, दुई गोठ जल्दा 14 पशु चौपाय मरे। सिंहदरबारभित्र आगामी जेठभित्रै मेलम्चीको खानेपानी जोडिने जिकिर। शिक्षकका समस्या समाधान गर्न माओवादीको आग्रह। गल हत्याउँदै अदालत लगिएका मिश्र उस्तै शैली फर्काइए हिरासतमा। मध्य प्रदेशको सामाजिक विकास मन्त्रालयका तत्कालीन सहसचिव विरुद्ध 52 करोड रुपियाँ भ्रष्टाचारको मुद्दा। देउवाको साथ पाएपछि गर्जिए ओली, मुख हेर्ने दिनमा आमाको कसम खाए रविन्द्र मिश्रले। भद्र आन्दोलन गरिरहेका गुरुहरूको टाउकोमा प्रहरीको लाठी भन्दै विरोध हुन थाल्यो। तिनकुने घटनामा थुनामा रहेका मिश्रसहित 25 जनालाई 7 दिनको म्याद थपियो। स्रोत नखुलेको करिब 43 लाख सहित युवक फरार परेका पक्राउ। रविन्द्र मिश्र र दुर्गा परसाईलाई थप 7 दिन म्याद थपेर हिरासतमा राख्न अनुमति। शिक्षक आन्दोलनमा ऐक्यबद्धता जनाउन सोमबार माधव कुमार नेपाल जाने। शिक्षकहरूको आवाजलाई दमन नगर्न महामन्त्री थापाको चेतावनी। कास्कीमा चट्याङ लागेर 2 जनाको मृत्यु। संसदभित्र र बाहिर आरोप प्रत्यारोपमा उत्रिए सत्ता साझेदार कांग्रेस र एमाले। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने माथि अर्को कडा मुद्दा थपियो। सानो पाइला सहकारी प्रकरणमा रविसहित 41 जनालाई प्रतिवादी बनाउन प्रहरीले बुझायो प्रतिवेदन। कहिले आउला त त्यहाँको आदेश। देशको अधिकांश ठाउँमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित वर्षाको सम्भावना। आरोहीको भिडले गुलजार र सगरमाथा आधार शिविर। स्वास्थ्य उपकरण खरिदमा भ्रष्टाचार अभियोगमा मुद्दा दायर। नेपाली कांग्रेसका नेता गगन थापा विरुद्ध अदालतमा अपहेलनाको मुद्दा के पक्राउ गर्न आदेश देला त, यसको पुरा जानकारी। शिक्षा मन्त्री भट्टराईको राजीनामाबारे सुदन किराँतीको टिप्पणी। अयोग्य पाइलटको लाइसेन्स खोसिनु पर्नेमा एरोस्टेजको जागिर गयो। र परिवारसहित भारत गएका कांग्रेस सुदूरपश्चिमका महामन्त्री शाह गाडी दुर्घटनामा परे। के भयो त गाडी दुर्घटनामा? भारतमा जीप दुर्घटना हुँदा सोमबार महामन्त्री शाहसहित 6 जना घाइते। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कायम मुकाम गभर्नर निलम ढुङ्गानालाई आइतबार मन्त्रालयमा बोलाएर कार्यकारी निर्देशक गुणाकर भट्टको राजीनामा स्वीकृत गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भट्टलाई आगामी गभर्नरमा नियुक्ति गर्ने सहमति भएको छ। सो बमोजिम भट्टले नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशक पदबाट राजीनामा दिइसकेको भए पनि कायम मुकाम गभर्नर ढुङ्गानाले अझै स्वीकृत गरिसकेका छन्। शनिबार राति ओली र देउवाबीच भट्टलाई यसै हप्ता गभर्नरमा नियुक्त गर्ने सहमति भएपछि अर्थमन्त्री पौडेलले उनको राजीनामा स्वीकृत गर्न ढुङ्गानालाई निर्देशन दिएका हुन्। आज दिउँसो अर्थमन्त्रीज्यूले बोलाएपछि कायममुकाम गभर्नर मन्त्रालयमा आउनु भएको थियो। अर्थमन्त्री पौडेलको सचिवालयले भन्यो, मन्त्रीज्यूले स्पष्ट रूपमा भट्टको राजीनामा स्वीकृत गर्न निर्देशन दिनुभएको छ, उनले बताएका छन्। त्यस्तै तीन कुने घटनाका आरोपीलाई हिरासतमा राख्ने म्याद आइतबार सकिने भएपछि प्रहरीले रविन्द्र मिश्र सहितलाई म्याद थपका लागि अदालतमा पुर्यायो। काठमाडौँ जिल्ला अदालतले मिश्रलाई लैजाँदा आरोपीले लगाउने हरियो खालको हाफ ज्याकेटमा थिए उनी, हातमा हतकडी थिए। जिल्ला प्रहरी परिसरको गाडीबाट अदालत परिसरमा ओह्राल्दा पनि वरपर देखिएका केहीलाई हात अभिवादन गर्न खोज्दै थिए, बोल्न खोज्दै थिए, तर प्रहरीले बोल्न नदिई मुन्ट्याउँदै लग्यो। त्यसैले हतकडी पनि लगाएको प्रश्न धेरैले गरिरहेका छन्, तर उत्तर दिने कोही थिएन। चैत्र 15 बेलुकादेखि उनी प्रहरी हिरासतमा छन्। लगभग हिरासतको बसाई एक महिना हुन लाग्यो। अभियोग राज्य विरुद्धको सङ्गठित अपराध अदालतको इजलासमा म्याद थप्ने कि हाजिरी जमानीमा छान्ने भन्ने बहस भन्ने भयो। म्याद थप्नुपर्ने मिश्र सहित 25 जना रहेका थिए। सरकारी वकिलको तर्फबाट प्रमाणहरू सङ्कलन, बयान बुझ्नुपर्ने व्यक्ति लगायतको प्रक्रिया बाँकी रहेको भन्दै म्याद थप माग गरे। मिश्र सहितका वकिलले बदनियतपूर्ण हिरासतको अवधि लम्ब्याएको भन्दै हाजिरी जवानीको माग गरेका थिए। आइतबार मिश्र पनि बोले। उनले आफू बसेको मञ्चमै टियर ग्यास झरेपछि आवेगमा केही बोले पनि नियत भड्काउने नभएको जिकिर गरेका छन्। आफूले जाउ जाउ भनेको तर ढोका हान्न भनेको त आगलागी गर्न नै आदेश दिएको भन्दै राज्य विरुद्धको आरोपमा प्रतिवाद गरेका छन्। हाजिरी जमानीमा छोड्दा उनले जति प्रतिवाद गरे पनि काम लागेन। उनीसहित 25 जनाको हकमा 7 दिन हिरासतको अवधि लम्बिएको छ। उनी राप्रपाका अध्यक्ष अर्का धवल शमशेर राणासहित समातिएका थिए। केही दिन अगाडिसम्म धवल पनि उनीसँगै हिरासतमा थिए। क्यान्सरको उपचार गरेका धवलको गिजा सुन्नियो। उपचारका लागि उनी हाजिरी जमानीमा छुटे। हिरासतको रुम पार्टनर मात्रै छुटेनन्, पार्टीको साथ पनि छुट्यो। पार्टीमा हुन्न भन्दा भन्दै उनी धवल, पशुपति शमशेर राणा, राजेन्द्र साई राजा फर्काउने भन्दै नवराज सुवेदीको संयोजकत्वको समितिमा बसेका थिए। त्यो दिन तिनकुने जानेमा धवल र मिश्र परे। साईको टोली गौशाला रोकिँदा जोगिए राणा आएनन्, चला कमल थापा नि आएनन्। कमान्डर बनेका दुर्गा परसाईको उत्तेजक व्यवहारले दुवै उत्तेजित भए। भिड हिंसात्मक हुँदा अकल्पनीय घटना भयो। एकजना गोली लागेर मारिए, पत्रकार जलेर मरे, 20 जनालाई गोली लाग्यो। त्यही रात समातिँदा पोलिटिकल प्रोफाइल बन्छ भन्ने सोचेका थिए होलान् रविन्द्रले, तर आरोप गम्भीर लाग्यो। राज्य विरुद्धको अपराध र सङ्गठित अपराध अनुसन्धानको हदम्याद 60 दिनको हुने यो अपराध आरोपको प्रमाण कमजोर नदेखिए पूर्वपक्षका लागि कारागार चलान हुने जोखिम बढेर गएको छ। त्यस्तै नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेशका महामन्त्री नारायण शाह मनु दुर्घटनामा परेर घाइते भएका छन्। भारतमा जीपको दुर्घटना हुँदा सवार महामन्त्री शाहसहित 6 जना घाइते भएका छन्। भारतको खिरी जिल्लाको खुटारमा बसले उनीहरू सवार कारलाई टक्कर दिएको थियो। बसको टक्करले जीप अगाडिको भागमा क्षतिग्रस्त बनेको छ। गाडी शाह, उनकी पत्नी, छोरी, आमा, बहिनी र ज्वाइँ सवार थिए। शाह बहिनी र ज्वाइँलाई थप उपचारका लागि शाहजपुर लगिएको हो। उनीहरूको त्यहाँ उपचार भइरहेको छ। महामन्त्री शाहको अवस्था खतरा मुक्त रहेको छ। अन्य 3 जनालाई घाइतेलाई धनगढी ल्याइँदैछ। परिवारका सदस्यसहित धनगढीबाट दिल्ली जाँदै गरेको शाह चढेको गाडी दुर्घटना परेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको साँचो हातमा लिएपछि मन्त्री रघुजी पन्तले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा बोलाए। शिक्षक महासंघका पदाधिकारी पनि शुक्रबार र शनिबार 2 दिन वार्ताका लागि गए। वार्ताको क्रममा शिक्षकहरूले 9 बुँदामा सरकारको प्रतिबद्धता माग गरेका छन्, जस अन्तर्गत सरकारले आर्थिक दायित्व पर्ने कुरा एकदमै कम राखेको शिक्षक महासंघका महासचिव तुला बहादुर थापाले बताउँछन्। उनका अनुसार बाल विकासको शिक्षक, विद्यालय कर्मचारी ग्रेड समायोजन, दुर्गममा खटिएका राहत शिक्षकहरूको स्थानीय भत्ता र निजामती कर्मचारी अस्पताल उपचार सेवाको माग मात्र आर्थिक दायित्वसँग सम्बन्धित छन्। त्यसबाहेक कुराले सरकारलाई कुनै दायित्व पर्दैन। थापा भन्छन्, शिक्षकहरूको मर्यादा क्रमबारे मन्त्री परिषदको निर्णय र समय तालिका तोकेर ऐन जारी गर्ने प्रतिबद्धतामा कुनै खर्च लाग्दैन। विद्यालय शिक्षा ऐन नलिई कार्यथलो नफर्किने अडान लिएका शिक्षकहरू अहिले कम्तीमा संसदमा रहेका सबैभन्दा ठूलो 3 दलको सचेतकले मिति तोकेर नै ऐन जारी गर्ने प्रतिबद्धता खोजिरहेका छन्। मन्त्री परिषदको निर्णय र सचेतकहरूको प्रतिबद्धता आएको दिन सडक खाली गरेर कार्यक्षेत्रमा फर्किने आफूहरू तयार भएको शिक्षकका नेताहरूले बताएका छन्। सरकार र संसदबाट आफ्नो माग सम्बोधन गर्न कटिबद्ध कुरिरहेका शिक्षकहरूले आइतबार सडकमा पानीको फोरा, लाठी र प्रहरीको बुटको सामना गर्नु परेको छ। सरकारका प्रतिनिधिहरू शिक्षक नेताहरूलाई छलफलका लागि बोलाउँदै थिए। उनीहरू वार्तामा जान तयार पनि भएका थिए, तर एकाएक प्रदर्शन भिडन्तमा परिणत भयो। 62 जना शिक्षक नै घाइते भए। शिक्षक नेताहरू घाइतेको अवस्था बुझ्न र उपचारको व्यवस्थापन गर्नतिर लागे। आइतबारको घटनापछि उनीहरूले घाइते शिक्षकको निशुल्क उपचारको माग गरेका छन्। साँझ मात्र शिक्षक महासंघको केन्द्रीय कार्य समिति जिल्ला प्रदेश अध्यक्षहरूको बैठक बसेको थियो। हामीले त्यसकालको कुनै निर्णय र निर्देशन गरेका थिएनौँ। जे भयो त्यो ठिक भएन भन्ने हामी निष्कर्षमा छौँ। बैठकपछि महासचिव थापाले नेपाल खबरसँग भने, घटनाको जिम्मेवारी सरकारले लिनुपर्छ। घाइते शिक्षक साथीहरूको उपचारको व्यवस्था पनि सरकारले नै गर्नुपर्छ, उनले बताएका छन्। यसअघि तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले 7 बुँदामा तयार गरी मन्त्री परिषद लैजाने प्रयास गरेकी थियो र प्रधानमन्त्री केपी शर्मा ओली त्यसमा सहमत नहुँदा उनले राजीनामा दिनु परेको थियो। अहिले नयाँ मन्त्री आएपछि पनि उनले प्रधानमन्त्रीलाई कसरी मनाउँछन् भन्ने नै मुख्य प्रश्न बनेको छ। प्रधानमन्त्री ओली पुरा गर्न सकिने माग आन्दोलन नगरे पनि पुरा भइहाल्ने, तर नसकिने मागमा जतिसुकै दबाब दिए पनि कुनै अर्थ नहुने बताइराखेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह कार्यालयमा भेटिँदैनन्। प्रवक्ता नवीन मानन्दरकै भनाइलाई आधार मान्ने हो भने पनि उनी नवमहाराजा बनिरहेका छन्। कार्यालय नआउने, जनतासँग भेटघाट नगर्ने, जनताको समस्या थाती राखेर सीमित घेराभित्र संस्था चलाउने, महानगरपालिकामा पुग्ने जोसुकै मेयरलाई भेट्न भनेको युट्युबले बनाएको फेक समाचारको मात्र हो। बालेनले निर्वाचित हुनुभन्दा अगाडि मात्र भेटेका हुन्। जनताले निर्वाचित भएपछि 10 बजे कार्यालय आउने, 5 बजे कर्मचारी जस्तै फुत्त निस्किने ऐतिहासिक जनप्रतिनिधि हुन्। प्रमुख प्रशासकीय अधिकृतदेखि 10 तहको विभागीय प्रमुखलाई पनि पिए भूपदेवले नै आदेश दिन्छन्। बजेट बढी भएको तथा राजस्व आउने विभागमा उनले भनेकै निर्णय हुन्छ। त्यही भएर पनि होला अधिकार भन्दा बाहिर गएर अख्तियारी दुरुपयोग गर्दै उनले सरोज गुरागाईको कार्यालय प्रवेश गरेको दिन उपमेयर वडा अध्यक्ष समेत जेल जान सक्ने अभिव्यक्ति दिएका थिए। भवन निर्माण, सार्वजनिक निर्माण, सूचना प्रविधि, वातावरण, राजस्व सम्पदा र पछिल्लो समय शिक्षा विभाग समेत मालदार ठाउँ हुन्। त्यहाँबाट सेवा खरिदमा 5 लाख र अन्य कार्यको 20 लाखसम्म कोटेसनमा काम हुने गर्छ। त्यही भएर पनि ती विभागमा बालेनले अवैतनिक सल्लाहकार राखेका छन् भने भूपदेवले श्रम बैंक मार्फत अन्य कर्मचारी खटाएका छन्। सम्पदा समितिको सदस्य समेत रहेका वडा नम्बर 5 का अध्यक्ष विनोद प्रजापति भूपदेवको इसारामा चल्ने मात्र होइन, हरेक दिन नक्सालको आधुनिक भट्टी पसलमा रसपानको व्यवस्थापन पनि मिलाउने गर्दछन्। प्रजापति एमाले तर्फबाट निर्वाचित हुन्, तर उनी केपी ओलीलाई 7 पुस्तासम्म पुग्ने गरी गाली गर्ने मेयर सचिवालयबाट टाढा हुन सक्दैनन्। बालेन र उनका सहयोगी सुनिल लम्सालकै सेटिङमा भत्केको पुल स्थित सार्वजनिक जग्गामा करोडौंको लगानी खेलकुद पार्क निर्माण भइराखेको छ। वडा समितिले सहमति नहुँदा नहुँदै पार्क निर्माण र रेखदेख गर्ने जिम्मेवारी दिएको कारणले प्रजापति बालेनप्रति नतमस्तक रहेका छन् भने नरदे हाँडीगाउँ शनिबारको कार्यक्रम पार्क निर्माण लगायत सम्पदाको कमिसन उनले भूपदेवलाई सुम्पने गरेको जनाइएको छ। विद्यासुन्दर शाक्यको पालामा वडा नम्बर 4 को अध्यक्ष मोहन विष्टले मेयरलाई बाइपास गर्दै तत्कालीन रक्षा मन्त्री ईश्वर पोखरेललाई विकास निर्माणबाट आएको कोसेली बुझाउने गरेका थिए। त्यस्तै सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने विरुद्ध दर्ता मुद्दा जिल्ला प्रहरी कार्यालय पर्साले 5 महिनाको अनुसन्धानपछि जिल्ला सरकारी वकिलको कार्यालयमा पठाएको छ। लामिछाने विरुद्ध दर्ता भएको 3वटा मुद्दा मध्ये 2वटाको मात्रै अनुसन्धान सकेर प्रहरीले प्रतिवेदन गत शुक्रबार जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता तथा प्रहरी नायक उपरीक्षक किशोर लम्सालले जानकारी दिएका छन्। लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा गरी 3वटा मुद्दा दर्ता भएकोमा सहकारी र संगठित अपराध सम्बन्धी मुद्दाको अनुसन्धान सकाएर प्रहरी प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाइएको लम्सालले बताए। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाको अनुसन्धान भने जारी नै रहेको उनले दावी गरेका छन्। अनुसन्धानको क्रममा वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा लामिछाने सहितको संलग्नतामा 2 अर्ब 30 करोड 14 लाख 29 हजार 808 रुपियाँ 29 पैसा रकम अपचलन भएको पुष्टि भएको उनले बताएका छन्। त्यसैले लामिछाने सहित 30 व्यक्ति र 3वटा सरकारी र 8वटा विभिन्न कम्पनीमा गरी 41 जनालाई प्रतिवादी बनाएर 2 अर्ब 30 करोड 14 लाख 29 हजार 829 रुपियाँ बिगो माग दाबी गर्दै प्रहरीले प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा पठाएको लम्सालले बताएका छन्। जसमा कम्पनी र व्यक्तिको उत्तराधिकारित्व 1 अर्ब 12 करोड 65 लाख 26 हजार 395 रुपियाँ रहेको उनले जानकारी दिए। त्यस्तै सानो पाइला सहकारीबाट स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थामा 1 अर्ब 15 करोड 91,44,000, सूर्यदर्शन सहकारी संस्थामा 1,20,00,000 र आशयन इन्टरनेसनल प्रालीमा 37,30,379 रुपियाँ गैरकानुनी रूपमा गएको देखिएको लम्सालले बताए। त्यसै कारणले उक्त बराबरको रकम ती व्यक्ति, संस्था र कम्पनीले तिर्नुपर्ने प्रहरी प्रतिवेदन मार्फत माग गरिएको लम्सालले बताए। प्रहरीका अनुसार वीरगञ्जको सानो पाइला सहकारीको बचत रकम गरेको 438 बचतकर्ताले आफूहरूको रकम अपचलन गरिएको भन्दै जिल्ला प्रहरी कार्यालय पर्सामा जारी दर्ता गराएका थिए। प्रहरी नायब उपरीक्षक लम्सालका अनुसार सुरुमा 2080 साउन 21 गते 52 जनाले, 2080 सालकै भदौ 22 गते 207 जनाले र 2081 साल फागुन 2 गते 179 जना बचतकर्ताले सानो पाइलाको रकम अपचलन गरेको भन्दै लामिछाने सहित विभिन्न व्यक्तिलाई प्रतिवादी बनाएर जाहेरी दर्ता गरेका थिए। यस्तै काठमाडौँमा केन्द्रित आन्दोलनमा प्रहरीले दमन गरेपछि नेपाल शिक्षक महासंघ थप आक्रामक बनेको छ। महासंघले आइतबार बसेको आकस्मिक बैठकमा आन्दोलनलाई अझ सशक्त बनाउने निर्णय गरेको छ। बैठकले आन्दोलनको क्रममा प्रहरीले गरेको हस्तक्षेप र दमनको कडा शब्दमा निन्दा एवं भर्सना गरेको छ। अखिल क्रान्तिकारी एकीकृत नेपाल शिक्षक संगठन अध्यक्ष शङ्कर अधिकारीले प्रहरीले नियोजित रूपमा शिक्षकहरूमाथि लाठी प्रहार गरेको आरोप लगाए। उनले भने पानीको फोहोरापछि शिक्षकहरू किनारामा लागिसकेका थिए, तर प्रहरीले सडक पेटीमा उभिएका शिक्षकहरूलाई अन्धधुन्द लाठीचार्ज गर्यो, त्यो प्रहरीको ज्यादती हो। महासंघले आन्दोलनलाई देशव्यापी बनाउन शिक्षक तथा कर्मचारीलाई काठमाडौँ आउन आह्वान गरेको छ। विद्यालय खोल्न निर्देशन दिइरहेको स्थानीय पालिकाहरूलाई विद्यालयको साँचो बुझाएर काठमाडौँमा केन्द्रित आन्दोलनमा सहभागी हुन महासंघले आग्रह गरेको छ। विशेष गरी प्रधानाध्यापकलाई विद्यालयको साँचो पालिकालाई बुझाएर आन्दोलनमा जुट्न अनुरोध गरिएको जिक्र गरिएको छ। यसका साथै शिक्षक महासंघले यससँगै सरकार समक्ष पेश गरेको 9 बुँदे मागहरू मन्त्री परिषदद्वारा तत्काल पारित गराउन थप दबाब दिने निर्णय गरेको छ। यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मुख्य मागसहित शिक्षक महासंघ गत चैत्र 20 गतेदेखि आन्दोलनमा उत्रिएको छ। आन्दोलनको 26औं दिन काठमाडौँमा प्रहरी र शिक्षकबीच झडप भएको थियो, जसमा 63 जना शिक्षक तथा विद्यालयका कर्मचारी घाइते भएका छन्। प्रहरी दमनपछि शिक्षक महासंघले आन्दोलनलाई थप सशक्त बनाउने निर्णय लिएसँगै आगामी दिनमा आन्दोलनले कस्तो रूप लिने हो भन्ने चासो धेरैको बढेको छ। दुई पूर्व प्रधानमन्त्री जारी शिक्षक आन्दोलनमा ऐक्यबद्धता जनाउन आन्दोलनरत स्थलमा जाने भएका छन्। पूर्व प्रधानमन्त्री दुई झलनाथ खनाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका माधव कुमार नेपाल सोमबार बिजुली बजार जाने खनालको सचिवालयले जानकारी दियो। सचिवालयका अनुसार भोलि सोमबार दिउँसो 12:30 बजे दुई पूर्व प्रधानमन्त्री सहित नेकपा एकीकृत समाजवादी शीर्षस्थ नेताहरू त्यसतर्फ जाने बताइएको छ। शान्तिपूर्ण रूपमा हुँदै आएको शिक्षक आन्दोलनले आज 81 उग्र रूप लिएको थियो। यस क्रममा 63 जना शिक्षक र विद्यार्थी विद्यालय कर्मचारीहरू घाइते भएका हुन्। आन्दोलनरत स्थलमा रिपोर्टिङका लागि गएकी पत्रकार सबिना कार्की समेत घाइते भएका थिइन्। 3 साताभन्दा लामो समय चलिराखेको शिक्षक आन्दोलनमा आज भने झडप भएपछि विभिन्न राजनीतिक दलका शीर्षस्थ नेता सरकारवाला निकायको ध्यान आकर्षण बढेको जनाइएको छ। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले शिक्षकहरूको आवाज दमन गरेर नभई संसदबाट समाधान गर्न आग्रह गरेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै यस्तो आग्रह गरेका हुन्। राज्यसँग आग्रह छ, शिक्षकहरूको आवाजलाई दमन होइन संवादबाट समाधान गरौँ। आन्दोलनरत शिक्षकहरूसँग भएको विगतको सहमतिको आधारमा निर्णय गरेर चाँडोभन्दा चाँडो कक्षा कोठामा फर्किने वातावरण बनाउन नै हामी सबैले काम गर्नुपर्नेछ, यही गरौँ उनले लेखेका छन्। विद्यालय शिक्षा ऐनको माग गर्दै शान्तिपूर्ण रूपमा भेला भएका शिक्षकहरू र सुरक्षाकर्मीबीच भएको झडप दुःखद र चिन्ताजनक भएको उल्लेख गर्दै लोकतान्त्रिक मूल्य नागरिक अधिकारको रक्षा गर्नु राज्यको पहिलो दायित्व भएको बताएका छन्। शान्तिपूर्ण आन्दोलनमा सहभागी शिक्षकहरू, सुरक्षाकर्मी र पत्रकारहरू घाइते हुनु कुनै पनि हिसाबले उचित हुन सक्दैन। घाइते सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी र पत्रकारहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, थापाले भनेका छन्। उता कास्कीमा चट्याङ लागेर दुईजनाको मृत्यु भएको छ। जिल्लाको अन्नपूर्ण गाउँपालिका 11मा दिउँसो चट्याङले दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सङ्खुवासभाको सिलीचोक गाउँपालिका 2 का 44 वर्षीय भरत कुमार राई र 18 वर्षीय महेश राई हुन्। पदमार्ग निर्माणको काम गरिरहेका उनीहरूलाई हिउँले समेत पुरेको कास्की प्रहरी सूचना अधिकारी वसन्त कुमार शर्माले जानकारी दिए। सोही ठाउँमा काम गरिरहेका अरू 7 जना भने सकुशल छन्। शव निकाल्न प्रहरी खटिएको उनले बताए। ठाउँ विकट छ, प्रहरी भर्खरै त्यसतर्फ गएको छ। शर्माले भने भोलि मात्र हाम्रो टोली पुग्छ, त्यसपछि शव निकाल्ने कार्य हुन्छ उनले बताएका छन्। त्यस्तै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रको हिरासतको बास लम्बिएको छ। आज पाँचौं पटक म्याद थप गर्दै जिल्ला अदालत काठमाडौँले उनलाई थप एक हप्ता थुनामा राख्न अनुमति दिएको छ। गत चैत्र 10 गते अदालतले 3 दिन मात्रै म्याद थपेको थियो। त्यति बेला न्यायाधीशहरूले अर्को पटक छोड्न सक्ने संकेत समेत गरेका थिए। तर आज न्यायाधीश्वर ईश्वरी प्रसाद भण्डारीले मिश्रलाई निराशा पारे। अदालतमा उपस्थित राप्रपा स्रोतका अनुसार न्यायाधीशहरूको निर्णय मात्र मिश्रको खिलाफमा थिएन, उनको हाउभाव पनि पूर्वाग्रहपूर्ण देखिन्थ्यो। निर्णयमा हस्ताक्षर पश्चात उनले घोचपेच समेत गरेका थिए। इजलासबाट बाहिर गर्दा उनले मिश्रतर्फ हेर्दै हाउभाउसहित भने, तपाईहरू यत्रो महाअभियोजन अभियानमा हिँड्नु भएको रहेछ, तपाईहरूको अपेक्षा बमोजिम निर्णय गर्न सकिएन, 7 दिन म्याद थप गरिदिएको छु। मिश्रले मुस्कुराउँदै हस मात्रै भनेका थिए। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व मन्त्री सुदन किराँतीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अयोग्य पाइलटको संज्ञा दिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राजीनामा दिएको सन्दर्भ उल्लेख गर्दै उनले अयोग्य पाइलटको लाइसेन्स खोसिनु पर्नेमा एयर होस्टेजको जागिर सकिएको टिप्पणी गरेको जनाइएको छ। अयोग्य पाइलटको लाइसेन्स खोसिनु पर्ने हो, तर एयर होस्टेजको जागिर गयो उनले भनेका छन्। शिक्षा मन्त्री भट्टराई उच्च नैतिकता प्रदर्शन गरेको उल्लेख गर्दै उनले शिक्षा मन्त्री भट्टराई उच्च नैतिकता प्रदर्शन गरेको संकेत गरेका छन्। काँक्रामाथि चक्कु झरे पनि चक्कुमाथि काँक्रा झरे पनि आखिर काँक्रै काटिन्छ, जे भए पनि नैतिकता जीवनको शक्ति हो, नेता किराँतीले भनेका छन्। गत चैत्र 20 गतेदेखि काठमाडौँमा केन्द्रित आन्दोलनमा रहेका शिक्षकहरूको माग सम्बोधन गर्न प्रधानमन्त्री ओली संवेदनशील नभएपछि भट्टराईले मन्त्री पदबाट राजीनामा दिएको आरोप लाग्ने गरेको छ। तर मन्त्री भट्टराईले नै आफू बिमारी परेको कारणले प्रधानमन्त्री केपी शर्मा ओलीको सल्लाहमा नै राजीनामा दिएको बताएका छन्।